Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। अनि आजको दिन पनि सुरु भइसकेको छ, न्यू डे न्यू भ्लग है। अनि आजको दिनमा पनि हामी के के गर्छौँ तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउनेछौँ। र जतिजना हाम्रो च्यानलमा जोडिनु भएको छ, welcome to our channel. अनि thank you so much यसरी प्रेम गरिदिनु भएको लागि, सपोर्ट गरिदिनु भएको लागि, हाम्रो भिडियोहरू मन पराइदिनु भएको लागि है त। अनि यसरी नै आजको दिन पनि सुरु भइसकेको छ। हिजोको भिडियोमा मैले यसरी हाम्रो ढलान भइसकेको देखाएको थिएँ। अब आजको दिनमा चाहिँ सायद अब के के हुन्छ त्यो भरे देखाउनेछौँ। यस्तो भएको छ सुँगुर खोरको ढलान। अनि यस्तै यस्तै छ कामकाजहरू साथीहरू। यहाँ मामुले चाहिँ लसुनमा पानी लाउनु हुँदैछ। आजकल पनि अब यो फल्ने बेला नि लाउनुपर्छ पानी।
अब फल्ने बेला भएको छैन।
ए यो बोट चाहिँ ठुल्ठुलो भएर म त फल्ने बेला भइसक्यो भनेको त भएकै छैन।
अब फागुनभरि त लाउनुपर्छ।
फागुनभरि चाहिँ यसरी पानी लाउनु हुँदैछ।
अब तल पोटी लागेपछि नखनाउँदा हुन्छ।
पोटी लगाएपछि चाहिँ खनायो भने कुहुने सम्भावना हुन्छ। यसरी नै छ। हामीले चाहिँ वर्षौँभरि चाहिँ यो लसुनहरू किन्नै पर्दैन। लसुन प्याजहरू भनौँ न, अब प्याजहरू चाहिँ यो अब चाहिँ थोरै थोरै नै हुन्छ, पहिला जस्तो धेरै धेरै चाहिँ हुँदैन। किनभने अब अलिक बारी पनि थोरै थोरै नै भयो नि त, घर बनाउँदा, सुँगुर खोर बनाउँदा, कटेरा बनाउँदा होइन। त्यही भएर यस्तो यस्तै छ आजको दिनमा हाम्रो दिनचर्याहरू यसरी नै छ। हाम्रो सिम्पल लाइफ स्टाइल। पानी सरर लाउनु हुँदैछ। अब बेलुका हिजो आज अलिक यता हाम्रो पानीको अलिकति माथि पानीको पाइपहरू कि के के बनाउँदैछ अरे, त्यही भएर अलिकति आएको छैन।
बेलुका पानी आउँदैन।
त्यही भएर जतिखेर लाउँदा पनि भइहाल्यो नि, बिहान कि त बेलुका, दिउँसो चाहिँ अलिक राम्रो हुँदैन। अनि त्यस्तै त्यस्तै छ। अनि यता हाम्रो चारो पनि पाक्दैछ। यसरी हिजोको शुक्रबारे हाटदेखि लिएर यसरी पकाउँदैछौँ चारो पनि।
म अहिले चाहिँ पानी हालिदिनु।
अनि
आइसक्यो, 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 अहिले होइन।
अर्पणको पापा पनि यसरी नै काम गर्नुहुँदैछ, घरको काम गर्ने लुगा लगाएर ड्याङ्की ड्याङ। अब फेरि कपी कलम लिइहाल्नुभयो। गाह्रो छ हौ साथीहरू नेपालमा, यी कपी कलम नलिई हुँदैन होइन। सुँगुर खोरमा यी खाँदैछ आज पनि सुँगुरहरूले चारो। अनि कपी कलम लिइसक्नुभयो। यता गोर्खेले सर्ट अफिस पसिहाल्नुभयो होइन। सर्टसँगले अफिस पसेर अब सुरु भइहाल्छ फाइल साइल राखेर होइन। झ्याम्की झ्याम लेख्न थाल्नु परिहाल्यो। हाम्रो चाहिँ गोबरहरू यसरी अहिले चाहिँ उठाउँछौँ, उठाएर चाहिँ हामी पर स्टोर गर्दैछौँ। अहिले चाहिँ यहाँ वालमा छेउमै गर्दैछौँ स्टोर, किनभने ब्याक साइडमा थियो हाम्रो। अहिले चाहिँ त्यहाँ खोर बनाएकोले गर्दा अब अर्कै ठाउँमा स्टोर गर्नुपर्छ। अहिलेलाई चाहिँ हामीले साइडमा राख्दैछौँ। कतिजनाले सोध्नु हुँदै थियो यो सुँगुरहरू कति महिनाको भनेर होइन। यो सुँगुरहरू चाहिँ लगभग 6 महिना टेको, 6 महिना टेको होला हौ, ठ्याक्कै टेकिसक्यो, 6 महिना टेकिसक्यो। अलिकति यस्तो भएको छ, अब बढेको कि नबढेको तपाईँहरू पनि कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। अब खत्रै तरिकाले बढाउने आइडियाहरू चाहिँ हामीसँग पनि त्यस्तो साह्रो छैन, हुन त हामीलाई अनुभव केही चाहिँ छ। अब र अब बाहिर र नेपाल र नेपाल बाहिर विदेशतिरको अलिकति फरक नै हुँदो रहेछ यो फार्मिङमा पनि। त्यही भएर जस्तै कि कोरियामा त अब होइन 6 महिनाको भएपछि 6 महिना हुने बित्तिकै बेच्ने भइसकेको हुन्छ। कम्तीमा पनि 111देखि 118को भइसकेको हुन्छ। 118 केजी होइन र, 111देखि 118 केजीको बिचमा चाहिँ सेल गरिहाल्नुपर्छ क्या उता कोरियामा चाहिँ। नत्र भने त्यहाँदेखि 118 केजीभन्दा बढ्ता भयो भने फेरि झन् कम मूल्यमा जाने हुन्छ उता चाहिँ, होइन?
18 होइन, 20।
कति हो? 20? 118देखि उकालो भनौँ न, उकालो चाहिँ भएको छ भने त्यो सस्तो मूल्यमा जान्छ क्या। अब यहाँ नेपालमा चाहिँ त्यस्तो त छैन। 6 महिनामा त हामी ठुलो ठुलो बेच्ने सुँगुर बनाउन सक्दैनौँ। अब यहाँको खानकी, यहाँको होइन वातावरण हरेक कुरा हुन्छ नि त होइन। अब भिटामिन सप्लिमेन्टहरू हामीले पुरा गर्न सक्दैनौँ। अब त्यही भएर पनि अनि त्यस्तो साह्रो 6 महिनामा चाहिँ बेच्ने हुँदैन रहेछ। नत्र त पहिला पहिला त म त ए 6 महिनामा सुँगुर बेच्ने भइहाल्छ भनेको त के को 8-9 महिना भइसक्यो सुँगुर त यत्रो यत्रो।
अब यो मल त सार्ने बेला भयो, अब यो गोडाउँछ, कहाँ सार्नु हौ?
अहिले चाहिँ अलिअलि जे होस् अनुभव हुँदैछ। यस्तो यस्तै छ। आज चाहिँ नानीहरूको बिदा छ।
यो ड्रागन फल्छ
अस्ति त फलेको थियो त, दुईवटा फलेर खायौँ।
ठाउँमा त उक्लिरहेको छ।
यो मल चाहिँ कहाँनिर राख्नुपर्ने हो त्यो चाहिँ पछिसम्मको लागि सोच्नुपर्ने हुन्छ।
यहाँ बाटो बनाउने बेला भयो क्या अब यो यता
बनाइसके। अहिले चाहिँ दिउँसोको लगभग 10 बजेर 5 मिनट गइसकेको छ साथीहरू। अनि हाम्रो चाहिँ अब टिभी क्याबिनेटको लागि भित्र हाम्रो यो के अरे भर्याङमुनि टिभी क्याबिनेट बनाउन लागेको।
अनि यसरी हाम्रो मिस्त्री भाइहरूले सुरु गर्नुहुँदैछ, यहीँ नै गरिवरी भित्र लाने भन्नुहुँदैछ। त्यही भएर यहाँ काम चल्दैछ। उतापट्टि सुँगुर खोर बनाउने काम चलिरहेको छ। सुँगुर खोरको पनि ढलान हिजो सकेर आजदेखि त्यो इँटाको वाल लागिरहेको छ। कामै काम छ हौ साथीहरू, कामै काम। अब यो यिनीहरू सम्पूर्ण कामहरू सकेपछि चाहिँ अलिकति उयो सकिन्छ होला, होल्टो भइन्छ होला। यसरी हाम्रो यो पार्किङमा नै काम चलिरहेको छ अहिलेको समयमा, लथालिङ्गै छ। यो चाहिँ हाम्रो पार्किङ हो, यहाँनिर काम गर्नुहुँदैछ हाम्रो दाजुभाइहरूले। यहाँ मेरो हेलमेट पनि त्यत्तिकै बिजोग यत्तिकै भएर बसिरहेको छ रहेछ। यसरी चलिरहेको छ कामकाजहरू। सारा डुलेर आएको, यो हेलमेट यता राखिदिनु पर्यो। यस्तो यस्तै छ, कामकाजमै व्यस्त छौँ साथीहरू। पल्लोपट्टि चाहिँ अब के कति हुँदैछ हेर्नु जानुपर्छ। त्यता चाहिँ अर्पणको पापाले पनि हेर्नु हुँदैछ, हेल्प पनि गर्नुहुँदैछ। अनि त्यस्तै त्यस्तै छ। ए नि त लै काम त कति हो कति। यहाँनिर अघि मैले स्नेक प्लान्टलाई चाहिँ यो मदर प्लान्ट हो, यहाँ धोएको थिएँ, यहाँ राखेको, अब पर लगाइराख्नु पऱ्यो फेरि। त्यसै गरी अब उतापट्टि जाउँ, के के गर्दैछन्, कसो कसो गर्दैछन् होइन हाम्रो। ए लथालिङ्गै छ है साथीहरू। ल के हो, ए पानी त मैले त खुल्लै छोडेको रहेछु, भरे एकछिनमा चाहियो भनेर झन्डैले। अब उतापट्टि जाउँ, व्यस्त छ जिन्दगी। यस्तो यस्तो हुँदै स्कुटर पनि यहीँ राखिरहेको छ मैले एकछिनमा। अहिलेको मौसम चाहिँ यस्तो छ, कतै काम जानु पऱ्यो भने भनेर। अहिले उतै छ हाम्रो कटेरादेखिको यो बाटो होइन, यताबाट नै जाऊँ। हाम्रो ड्रागन फ्रुटहरू पनि त्यत्तिकै ठाउँ नभएर अहिले बारीदेखि यहाँ निकालिराखेको छौँ अहिलेलाई। यो त मसला काम हुँदैछ, मसला फिट्ने काम। यता जोराइ हुँदैछ, इँटाको जोराइ। भक्काभक आज चारजना हुनुहुन्छ, चारजनाले प्लस हाम्रो यहाँ अर्पणको पापाले नि अलिअलि हेल्प गर्नुहुँदैछ।
आज त झरै बोकाइ पऱ्यो,
इँटा अब बोकाइ पऱ्यो है।
आज व्यस्त भयो।
व्यस्त व्यस्त चाहिँ व्यस्त व्यस्तै नै हुनु राम्रो। अनि यसरी चल्दैछ कामकाजहरू चाहिँ, यसरी यस्तो हुँदैछ। अब जोराइ नै हुँदैछ अहिले चाहिँ लगभग। सुँगुर खोर पनि सानो सानो घरै जस्तो भयो। यसरी गर्नुहुँदैछ हाम्रो यहाँ कामकाजहरू चल्दैछ। अब आज चाहिँ यो जोराइ सोराइ सबै ठाङटुङ सक्दिने हो झ्यापझुपसँगले, अनि सुँगुर लाउनु पर्छ नि त। लै लै यस्तै छ है साथीहरू। अनि टोपी सोपी पालिएछ त भाइ? ठिक छ ठिक छ, रहर त पुरा गर्नु पऱ्यो नि होइन। भक्का भक्का काम चल्दैछ। यसरी हामीसँगै रहनुहोला। यसरी फिटाइ हुँदैछ अब सकेर अहिले एकछिनमा। यसरी मलिँदैछ साथीहरू मसला, कन्स्ट्रक्सनको काम चलिरहेको छ। बिहान हामीले यहाँ हाम्रो बारीमा निस्केको यसो फोहोरहरू मतलब झ्यासझुसहरू यहाँ जलाएको यस्तो यस्तो छ अहिले। यस्तो गएर अलिकति सराउन्डिङ देखाइदिनु पर्यो है अहिलेको। यो पनि सबै, यो एरिया पनि सबै प्लटिङको जग्गाहरू हो। अहिले टक्कसँगले फुल्न थालिरहेको छ है। एन्टी लाइट परेर अलिकति राम्रो क्लियर चाहिँ आउँदैन। यो सबै के अरे मेरिगोल्ड फुलहरू रोपिदिएको अस्ति नै मजाले फुल्नको लागि स्टार्ट भयो। तल त्यो पोलसम्म नै हो हाम्रो एरिया।
यो गार्डनिङमा पनि त्यति मजाले म्यानेजमेन्ट गरिसकेको छैन। ध्वनि प्रदूषण भयो, बन्द गरौँ होला एकछिन। ओ यहाँनिर यो मकै बारीभन्दा अलिक परतिर अब फेरि घर बन्न लागिरहेको छ। हाम्रो छिमेकी आउनु लाग्नु भएको छ, उता युकेमा हुनुहुन्छ। अनि अब घर बनाउनु आँट्नु हुँदैछ, लिम्बूको घर बन्नेवाला छ। आज बिहान मात्रै पूजाआजा सक्यो, मतलब उहाँहरूको जुन हुन्छ नि रीतिरिवाज अनुसार उहाँहरूको के भन्छ त्यस्तोलाई पूजाआजा गर्नुभयो। अब आज भोलि पर्सिदेखि नै सुरु हुन्छ होला काम पनि। अनि त्यस्तो त्यस्तै छ। अब चाहिँ लगभग इँटाको गाह्रो स्टार्ट भयो। अहिले चाहिँ दिउँसोको 3:20 भइसकेको छ। अनि यस्तो हुँदैछ यता चाहिँ लगभग अब एकापट्टिको साइड गरिसकेर अब यता बिचतिरको र साइडतिरको हुँदैछ गाह्रोहरू। सकिन्छ नि, सक्नु पर्यो। दाजुभाइहरूले मिहिनेत गरेर आज त सक्नु पर्यो नि, पानी लाउनु पर्छ। अहिले चाहिँ बेलुकीको लगभग 4:30 भइसकेको छ। अनि यतापट्टि हाम्रो टिभी क्याबिनेटको यो कामहरू चाहिँ मतलब बनाउने ओर्ने चाहिँ यस्तो यस्तो गर्नुहुँदैछ। अहिले चाहिँ भित्र मिस्त्रीहरू जानुभएको छ, भित्र फेरि नाप्नको लागि यस्तो यस्तो गर्दो रहेछन्। कस्तो हो यी यस्तो, म उचाल्न नसक्ने प्लाइ पो रहेछ त, म डर पो हुँदो रहेछ। यस्तो यस्तो छन्, यसो गर्नुहुँदैछ, ननस्टप काम चलिरहेको छ। अनि आफू चाहिँ त्यही हो, गलेर थकित नै भइरहेको छ हिजो आज है। अनि अर्पणको पापा पनि त्यस्तै थकित नै हुनुहुन्छ। अब यो कामहरू सकेपछि चाहिँ आरामसे रेस्ट गर्ने हो। अनि त्यस्तो त्यस्तो हुँदैछ, यसरी गर्नुहुँदैछ। र अर्कोपट्टिको काम पनि ननस्टप चलिरहेको छ। दुईतिरकै काम भएकोले गर्दा झन् अलिकति प्रेसर परे जस्तो भयो, किनभनेदेखि यताउता सामान लिन कुद्न पर्ने होइन, कामहरू हेर्न पर्ने हुन्छ नि त, त्यही भएर नापजाप गर्न पर्ने हरेक हुन्छ। त्यही भएर चाहिँ अलिक बढी काम भए जस्तो, प्रेसर भए जस्तो चाहिँ हुन्छ। यी अर्पणको पापाले त भ्याइहाल्नुहुन्छ क्या साथीहरू, दुनियाँ काम भ्याएर पनि पपीलाई डुलाएर पनि ल्याउनु भएछ। लु है लु, गाह्रो छ है जेठा, गाह्रो छ।
केटाकेटीले यति काम पनि गर्दैन, सब थोक आफै गर्नुपर्छ।
अँ होइन नि, अर्पण त नि खेल्न गएको छ नि त।
औ जागो भयो।
ज्याकु भित्र जाऊ, ज्याकु पनि नुहाइदिनु पर्ने, जाडोले नुहाइदिएको छैन, जाऊ भित्र। मैला मैला भएको छ। आजको कामहरू लगभग अब सकिन सकिन आँट्यो, त्यस्तो हुँदैछ। अघि पनि एकचोटि देखाइहालेँ होइन, त्यस्तो त्यस्तै छ है त साथीहरू, त्यस्तै छ कामहरू, यसरी नै चलिरहेको छ साथीहरू। चारो सारो दिइ पनि सक्नुभयो पापाले, पापाजीले। उता चाहिँ काम चल्दैछ, यताको त सुती पनि सक्यो कि क्या हौ। इस ए सुतेको रहेछ, फेरि उठ्यो पो। सुत है सुत साथीभाइ हो। ऊ पर यसरी काम चल्दैछ हाम्रो खोर। भिडियोमा देख्दा त अब कस्तो देख्नुहुन्छ, त्यस्तो ठुलो त होइन है, अलिकति थपेको मात्रै हो। फेरि कतिले चाहिँ एकजनाले कमेन्ट गरिराख्नु भएको थियो फर्मै भनेर, घर छेउ बस्तीमा, बस्ती छेउैमा फर्म खोल्दा चाहिँ अलिकति उयो हुन्छ भन्ने कुरा। तर यो त फर्म चाहिँ होइन, यो सानो सानो आफैले दुई चारवटा पाल्ने मात्रै हो।
ओके एभ्रिवान, आजको भिडियो के कस्तो लाग्यो है? अनि अहिले चाहिँ बेलुकीको 7:30 पनि भइसकेको छ। दिनभरिको हाम्रो क्रियाकलापहरू त विशेष विशेष क्रियाकलापहरू हेरिसक्नुभयो। अनि thanks for watching. यसरी नै आउँदो समयमा पनि हाम्रो भिडियोहरू हेरिदिनु होला। अनि बेलुकीको 7:30 भइसकेको छ। अब चाहिँ हामी सुत्ने हो, दिनभरिको कामले थकित भएको छ। अब नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। See you next video. Bye bye everyone.